विशेष त अघि बिहान आउने क्रममा मैले हाम्रा मंगाेल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्चेन भाइलाई भनेको थिएँ, भाइ आज चाँडै जानुपर्छ, जुन ठाउँमा हामी जाँदैछौँ, जसलाई हामी भेट्न जाँदैछौँ, उहाँ चाहिँ मृत्युलाई जितेर बसेको वीर मङ्गोल पुरुष हो।
तिरिरी मुरली बज्यो एमेनो गीतको भाकैमा,
यसकारण यस्तो ऐतिहासिक व्यक्तित्वलाई भेट्नको लागि
इलामे मङ्गोलको पाखैमा।
हामीलाई समयले, प्रकृतिले, परिस्थितिले विभिन्न प्रकारले चाहिँ परीक्षण गर्ने गर्छन्, परीक्षा लिने गर्छन्।
तिरिरी मुरली बज्यो एमेनो गीतको भाकैमा, इलामे मङ्गोलको पाखैमा।
त्यसमा हामी अत्तालिनु हुँदैन है। हामीले जाडो पनि हुन सक्छ, भोक पनि लाग्न सक्छ, होइन, गाडी पनि ठेल्नुपर्ने हुन्छ, तेल पनि
छङ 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 गर्छ इलामको खहरीहरू,
सिद्धिने कुराहरू हुन्छ, आदि इत्यादि हुन्छ र बडो मुस्किलले हामी पुग्छौँ। किनकि ऐतिहासिक व्यक्तित्वलाई जसले चाहिँ मृत्युलाई जितेर बस्नुभएको, मृत्युलाई जितेर वीर पुरुष, वीर मङ्गोल भएर बाँच्ने चाहिँ एकपटक मात्रै मर्छ।
एमेनो गीतको भाकैमा, इलामे मङ्गोलको पाखैमा। तिरिरी मुरली बज्यो है,
डर छिउरा त हजारौँ पटक मर्छ। ए ठोकिन आँट्यो, यहाँ लडियो लडियो होइन, यहाँ तर्सायो भनेर कति पटक मर्छ मर्छ। तर हाम्रा जलन्धरजी चाहिँ वीर मङ्गोल पुरुष हो। उहाँ एकपटक मात्रै मर्नुहुन्छ। उहाँ बाँच्दाखेरि पनि उहाँ जिउँदो मङ्गोल भएर आजसम्म बाँचिराख्नु भएको छ। यस कारणले म
दुःख त हाम्रो साथी हो, सुख त आउँछ जान्छ है।
उहाँलाई, जलन्धरजीलाई त मैले 23 वर्ष अगाडि भेटेको, अघि कुरा पनि आयो।
दुःख त हाम्रो साथी हो, सुख त आउँछ जान्छ है।
त्यतिखेर उहाँले यो अस्तित्वको खोज भन्ने किताब चाहिँ बेच्नुहुन्थ्यो, रत्नपार्कतिर होइन बेच्नुहुन्थ्यो, कराउँदै बेच्नुहुन्थ्यो, ल पढ्नुहोस् पढ्नुहोस्, चाँडै गोपाल गुरु राष्ट्रपति हुँदैछ भनेर उहाँले यसरी बाँड्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो।
अस्तित्वविहीन भइयो व्यर्थ मर्नु परेला है।
अनि हामीले पनि होइन, पछि पनि अप्ठ्यारो पर्छ भनेर मैले त सल्लाह मात्रै गरेँ।
अस्तित्वविहीन भइयो व्यर्थ मर्नु परेला है।
साथीहरूलाई चाहिँ कालो कालो चस्मा लगाएर उहाँको अगाडि पठाएँ कि एकछिन किताब पनि हेरेको जस्तो गर्ने, किन्न खोजेको जस्तो पनि गर्ने। म चाहिँ परदेखि हेरिराखेको थिएँ। त्यसपछि यो किताब त साम्प्रदायिक देखिन्छ नि भनेर भन्नुभयो। सोध्नु भन्दाखेरि साथीहरूले त्यसै गर्नुभएछ। उहाँ रिसले साम्प्रदायिक भनेको राजाको हो, यहाँको राजा हो भनेर उफ्रिनु भयो उहाँ। हाम्रो साथीहरू भाग्ने है। त्यस कारण त्यो 23 वर्ष अगाडिको कुरो हो। त्यसपछि 18 वर्ष पछाडि फेरि जिरीको कार्यक्रममा भेट भयो। जिरीको कार्यक्रममा 2063 सालमा हाम्रो मङ्गोल बृहत सभाको कार्यक्रम थियो। त्यतिखेर उहाँ आउनुभयो, डाक्टर गोपाल गुरुजीलाई भेट्नुभयो। अनि हामीसँग त्यतिखेर नजिक भएर कुराकानी भएको हो। र मलाई चाहिँ केमा आफू थियो त भन्दाखेरि उहाँलाई त मैले भेटेँ दुईपटक होइन, तर उहाँको आमा जसले चाहिँ कति पीडा सहनु पर्यो, जसले चाहिँ कति दर्दहरू सहनु पर्यो, र यो त जति पनि कुराहरू छन्, जति पनि कुराहरू आए जलन्धरजीको विषयमा बृहत रूपमा चाहिँ बताउनुहुन्छ। पक्कै पनि प्रमुख अतिथिले भनेर तपाईँहरूले त्यो आशा गर्नुभएको छ। यो त सुरुवात मात्रै हो। अब उहाँको विषयमा त गहिरो किसिमले रिसर्च हुन्छ, अनुसन्धान हुन्छ। अबको पिँढीहरूले, अबका पुस्ताहरूले मामा डाक्टर गोपाल गुरुज्यूको नाति पनातिको समाजले, त्यो पुस्ताले चाहिँ उहाँको विषयमा गहिरो किसिमले खोज अनुसन्धान गर्ने त गर्नुको लागि बाटो खुलाइदिएको मात्रै हो, अहिले खुलेको मात्रै हो। मैले अघि रिन्चेन भाइले पनि भने, हामीले 20 वर्षमा गर्न नसकेको काम उहाँले 1 वर्षमा गर्नुभएको छ। हामी 2000 जना जतिले गर्ने काम उहाँ एकैजनाले गर्नुभएको छ।
यसकारण उहाँ ऐतिहासिक व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङज्यूले जो कोहीको त्यसरी उहाँको दस्तावेजमा, उहाँको ग्रन्थमा चाहिँ लेख्नुहुन्न। उहाँले गहिरो अनुसन्धान गरेर, गहिरो होइन सोचेर बुझेर मात्रै लेख्नुहुन्छ नि त। र उहाँले मलाई भन्नुहुन्थ्यो, अब अन्तिम किताब लेख्छु नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र मङ्गोलवाद, यो किताब अन्तिम लेख्छु, त्यसपछि लेख्दिनँ, मेरो त्यहाँ त्यसपछि सकिन्छ भनेर भन्नु भएको थियो। त्यसै पनि गर्नुभयो र त्यसमा जति पनि लेख्नुभयो त्यो तपाईँ हामी सबैले छर्लङ्ग देखेकै कुरा हो। जलन्धरजीको विषयमा त पुस्तकमै ऐतिहासिक रूपले लिपिबद्ध भएर बसिसकेको छ। त्यो त तपाईँ हामी सबैले नै देखेकै कुरो हो। हामीले जति विश्लेषण गर्न सक्छौँ, जति गहिरो सोच्न सक्छौँ, त्यो समयलाई हामीले परिकल्पना गर्नुपर्छ। जुन 58 सालको कुरो हो, 57 सालको कुरो हो, अब शाही कु भएको बेलाको कुरो हो त्यो। त्यतिखेर उहाँले साहस गर्नु भनेको, मैले भने नि, हामीले 20 वर्ष लगाएर गर्न नसकेको काम उहाँले एकै वर्षमा गर्नुभएको थियो। यस कारणले उहाँको विषयमा त अब रिसर्च हुन्छ नि त, रिसर्च हुन्छ, खोज अनुसन्धान हुन्छ। यो त पहिलो हामीले बाटो मुहान खोलिदिएको मात्रै हो। उहाँले न्याय पाउनुभयो भन्ने कुरो होइन, यो त न्याय त्यो सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। यस कारणले उहाँको विषयमा भर्खर सुरुवात मात्रै भएको छ। तपाईँ हामी सबैले नै अब यसलाई गहिरो किसिमले अध्ययन गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ सबै लेखेर राखेर जानुभएको कुरो हो त्यो। र त्यसपछि उहाँले म लेख्दिनँ भन्नुभयो। त अब लेख्दिनँ भनिसकेपछि उहाँले यस्तै मेरो निम्ति भन्नुभएको छ नि उहाँले, महामानव डाक्टर गोपाल गुरुङजीले मेरो निम्ति मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको साथ सहयोग र न्यानो माया चाहिँ मूल्यवान छ भनेर उहाँले लेखेर जानुभएको छ। त्यो मृत्यु अघि न्यानो माया दिने, साथ र सहयोग दिने पात्रमा, ऐतिहासिक व्यक्तित्वमा चाहिँ जलन्धर पाख्रिनजीको नाम उल्लेख रहेको छ। ऐतिहासिक रूपले चाहिँ दस्तावेजमा समेटेर बसिसकेको छ। यस कारणले अरू चाहिँ उहाँले मलाई भन्नुभयो, धेरै लेख्नु छाडिसकेपछि त उहाँले नजिकको साथीलाई नै भन्ने हो। र उहाँले मलाई त्यो मृत्यु अघि मलाई जतिखेर आपत परेको थियो, जतिखेर मैले चुनाव लडेँ, जतिखेर मैले भूमिगत भएर चाहिँ भागेर जीवन बचाउनु परेको थियो, जतिखेर मैले मङ्गोलवाद दर्शनलाई चाहिँ यसरी गाउँ कुना बस्ती झुपडीतिर फैलाउने क्रममा जो जसले मलाई तातो पानी दिए, घाँस दिए, बाँस दिए, त्यो सबै कुरो चाहिँ उहाँले 80 वर्षको पिरियडमा उहाँले चाहिँ समीक्षा गर्नुभयो। अनि मृत्यु हुनुभन्दा एक महिना अगाडि चाहिँ उहाँले सबै कुरा सम्झेर मलाई फलानुले यो समयमा मलाई ठुलो साथ र योगदान दिएको छ, यसकारण त्यो गुण बिर्सिन सक्दिनँ म। त्यो यो समयमा, यो समय आएपछि, यस्तो मौका आएपछि यसो गरिदिनु है, यसरी सहयोग गर्नु, यसरी उसलाई यो दिनु, यसरी भनिदिनु भनेर उहाँले चाहिँ यसरी जानुभएको छ। र अब यिनीहरू कुरा सबैभन्दा खुसीको कुरो त मैले भने उहाँको मेरो उमेर आज 54 वर्ष पुगिसक्यो। 54 वर्षको उमेरमा भर्खर आज मैले ऐतिहासिक व्यक्तित्व जो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ र सहयोग, न्यानो माया त्यो चाहिँ मूल्यवान छ भनेर भन्नुभएको छ नि उहाँले। त्यो मूल्यवान काम गरिदिनु भएको कारणले ऐतिहासिक व्यक्तित्वलाई भेट्न सक्छु कि सक्दिनँ, आउन सक्छु कि सक्दिनँ। बिरामी चाहिँ थिए त्यतिखेर है, र म बिरामी भए पनि अब जस्तै खोला बाढी पहिरो असिना पानी आए पनि यो ऐतिहासिक महत्त्वको काममा चाहिँ जुन चाहिँ डाक्टर गोपाल गुरुजीले निर्देशित गरेर जानुभएको छ त्यसमा चाहिँ म चुक्नु हुँदैन है भनेर चाहिँ मैले चाहिँ यसरी फेरि आउँछु भाइ भनेर रिन्चेन भाइलाई फेरि मैले खबर पठाएँ। र अब यो ऐतिहासिक महत्त्वको कार्यक्रममा हामी सबै भेला भएका छौँ। सबैजना उहाँलाई अब शुभकामना दिनको लागि सबै आतुर थियौँ। अब हामीले त्यो पनि सम्पन्न गरिसकेका छौँ। र अब एकपटक उहाँले हिजो दुःख गर्नुभएको सुरुवातमा त्यसलाई पनि मध्यनजर गरेर यहाँको डाँडा काँडाले पनि सुन्ने गरी, सुनेर पनि रमाउने गरी, किनकि हामीले बोलेको कुराहरू, हामीले लगाएका नाराहरू चाहिँ यहीँको प्रकृति, यहाँका ढुङ्गा माटो हावा पानी डाँडा काँडा वन पाखासँग मितेरी साइनो लगाएको त्यही सुसेली हो, त्यही आवाज हो। यसकारण हामीले एकपटक मलाई सहयोग गर्नुहोस्, त्यसपछि हामी फर्केर जानुपर्ने हुन्छ। समयले नेटो काटिसकेको छ। र जलन्धरजीको विषयमा चाहिँ त्योभन्दा अझ बढी बताउन थाल्यो भने चाहिँ मामानो डाक्टर गोपाल गुरुजीले भन्नुहुन्थ्यो, धेर भएन पोखिन्छ अरे भनेर भन्नुहुन्थ्यो। अनि फेरि योभन्दा धेर जान्ने भयो भने चाहिँ फेरि मलाई टेर्दैनौ नि तिमीहरूले भन्नुहुन्थ्यो। यसकारण तपाईँहरू आफैले यसलाई फेरि होइन अध्ययन गर्ने पाटो छँदैछ। अब उहाँको विषयमा चाहिँ नाति प्रातिको समाज भनेको डाक्टर गोपाल गुरुङज्यूको नाति भनेको चाहिँ जस्तै मैले यहाँ मञ्चमा देखिने साथीहरूमा रिन्छेन भाइ, प्रतीक्षा बहिनीहरू होइन, अनि कल्पना बहिनीहरू, प्रवीणा बहिनीहरू, उहाँ चाहिँ नातिको उमेरको नातिको समाज भन्नु पर्यो। त उहाँहरूले चाहिँ गहिरो किसिमले अध्ययन गर्नु पाउनुहुन्छ, गर्नु सक्नुहुन्छ। किनभने एमएनओ जन्मिसकेपछि उहाँहरू जन्मिनु भएको हो नि त। तर उहाँले सुरुदेखि नै उहाँहरूले मङ्गोलको झन्डा देख्नुभयो, मङ्गोलको नारा देख्नु सुन्नुभयो। यसकारण सोझै उहाँहरूलाई बढी फाइदा भयो, बढी फाइदा हुन्छ। त हामीले त अलि अगाडि पञ्चायत कालमा जन्मेको हुनाले राजाको गुणगान पनि त्यतिखेर हामीले होइन नारा लगायौँ स्कुलतिर, कता कता के के गऱ्यौँ। यसकारण हाम्रो मन मस्तिष्कबाट चाहिँ अलिकति डिलिट गरेर चाहिँ यो नयाँ कुरा, मूलवासी कुरो, मङ्गोलको कुरो चाहिँ घुस्न अलिक टाइम लाग्छ, हामी अल्मलिन्छौँ। त्यसो भएको कारणले अल्मलिन्छौँ। र यहाँको ढुङ्गा माटोले, यहाँको डाँडा काँडाले, यहाँको वनपाखाले, यहाँको खोल्सा खोल्सीले आज त हाम्रै भाकामा, आज त हाम्रै तालमा यसरी आवाज, यसरी गीत गाएर, यसरी चिच्याएर गए भनेर खुसी हुने गरी, प्रकृति पनि खुसी हुने गरी चाहिँ एकपटक हामीले चाहिँ उभिएर चाहिँ नारा लगाउँ। मलाई साथ दिनुहोस्। म जे भन्छु तपाईँहरूले त्यही अब जस्तै अब मंगाेल नेशनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहन् भन्नुहोस् होइन। मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहन् भन्नुहोस् होइन। महाभारत डाक्टर गोपाल गुरुङ भन्छु होइन, तपाईँहरूले अमर रहन् भन्नुहोस्। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। जय मङ्गोल, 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 जय मङ्गोल। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अब अलिकति मामा डाक्टर गोपाल गुरुजीले मलाई सन् 2000मै 2001मै उहाँले यो विषयमा पढाउनु भएको थियो। भविष्यमा यो कुरो आउँछ, यो चुनौती हामी माझ आउँछ, त्यतिखेर चाहिँ तिमीले डिसिजन गर्नु सक्नुपर्छ, सङ्गठनलाई चाहिँ सही मार्गमा डोर्याउनु सक्नुपर्छ भनेर सन् 2000मा र सन् 2001मा निरन्तर 2 वर्ष चाहिँ उहाँले मलाई यो विषयमा प्रशिक्षण गर्नुभएको थियो, प्रशिक्षण दिनुभएको थियो। के थियो त भन्दाखेरि प्रकृतिले खुसी भएपछि प्रकृतिले के चाहन्छ, प्रकृतिले हामीबाट के चाहेको छ त्यो हामीले दिन सक्नुपर्छ। प्रकृतिले चाहिँ पसिना, हमेसा पसिना खोजेको हुन्छ, रगत खोजेको हुन्छ, बलिदानी खोजेको हुन्छ। बलिदानी भनेको यही हो, तपाईँले यो ज्यानै दिनुपर्छ भन्ने होइन। बलिदानी भनेको तपाईँले रगत पसिना गालेर, छोराछोरीको घाँस काटेर, परिवारको खुसी हुने राम्रो राम्रो चिजबिज चाहिँ अब नकिनेर यसरी सही ठाउँमा लगानी गरेर चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनलाई योगदान गर्नु, सहयोग गर्नुलाई नै बलिदानी भनिन्छ। यस कारणले उहाँले चाहिँ त्यतिखेर प्रशिक्षणमा हामीले हाम्रो मान्छेहरूले पनि मंगाेल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिनु पर्यो, यसको लागि निरन्तर रूपले लागि पर्नु पर्यो। यही हाम्रो भविष्य हो, यही मंगाेल नेसनल अर्गनाइजेसन नै हाम्रो प्राण हो, यही हाम्रो अस्तित्व हो। हाम्रो भावी सन्ततिहरूको र देशको समाजको सबैको उन्नति र प्रगति गर्न सक्ने माध्यम भनेको यही मंगाेल नेसनल अर्गनाइजेसन मात्रै हो भनेर चाहिँ लागि परिसकेपछि, हिँडिसकेपछि, पसिना दिइसकेपछि, रगत दिइसकेपछि, बलिदानी दिइसकेपछि हामी सजिलै प्रकारले मालिक हुन्छौँ। मालिक हुने हामीलाई त्यो शक्ति, मालिक हुने त्यो हामीलाई त्यो खनिज पदार्थ के के हो के के हो त्यस्तो सम्पूर्ण बहुमूल्य चिज चाहिँ त्यसपछि मात्रै दिन्छ। त्यो विषयमा उहाँले पढाउनु भएको थियो। चाइनिजहरूले पनि कमेरो माटो पायो भनेर उहाँले चाहिँ त्यतिखेर भन्नुहुन्थ्यो। चाइनिजहरूले रगत बगाए, पसिना बगाए, बलिदानी दिए, बल्ल प्रकृति चाहिँ खुसी भएर चाइनिजहरूलाई पनि कमेरो माटो दियो। त्यो कमेरो माटो जुन देशमा हुन्छ त्यही देश पनि धनी हुन्छ र सम्पन्न हुन्छ, शक्तिशाली पनि हुन्छ। र अमेरिका चाहिँ अमेरिकामा मात्रै थियो त्यो माटो, कमेरो माटो। त अहिले चाहिँ चाइनालाई पनि त्यो माटो दियो प्रकृतिले। प्रकृतिले दिइसकेपछि अब चाइना 10 वर्षमा चाहिँ विश्वको शक्तिशाली सम्पन्न मुलुकको हाराहारीमा पुग्छ। त्यसपछि अर्को 10 वर्ष भनेको 20 वर्षमा चाहिँ सबैलाई उछिनेर चाइना टेक्नोलोजीमा होस्, हरेक आर्थिक पाटामै होस्, सैन्य शक्तिमै होस्, हरेक कुरामा चाहिँ सबैभन्दा अगुवा भएर, सबैभन्दा सुपर पावर भएर अगाडि बढ्छ भनेर भन्नुभएको थियो। त्यसपछि उहाँले एकैचोटि के गर्नुभयो त भन्दाखेरि 15 वर्ष पछाडि जब मंगाेल नेसनल अर्गनाइजेसनले पनि दर्ता पायो र त्यसपछि उहाँले चाहिँ मलाई फेरि त्यतिखेर पढाउनु भएको कुरो चाहिँ एकैचोटि मलाई के गर्नुभयो त भन्दाखेरि अहिले चाइनाको चाहिँ अन्तर्राष्ट्रिय पोलिसी राम्रो छैन, यस कारणले पछि राम्रो हुन्छ, तिमीले अहिले नै चाइनालाई समर्थन गरेर जान्छौ कि पछि गर्छौ भन्नुभयो। त्यतिखेर मैले पछि गर्छु दाइ भने, किनकि त्यतिखेर पढाउनु भएको थियो उहाँले। सन् 2001 सन् 2000मै उहाँले त्यो विषयमा पढाउनु भएको थियो। त्यो पढाउनु भएको एन्सर चाहिँ उहाँले 15 वर्ष पछाडि आएर सोध्नुभयो, सोधेपछि उहाँलाई मैले पछि समर्थन गर्छु भने त उहाँ बितेर जानुभयो, म ढुक्क पनि हुनुभयो, ल पछि समर्थन गर न त भनेर त्यसरी ढुक्क भएर उहाँ खुसी हुनुभयो। यस कारणले हामीमा पनि प्रकृतिले यही खोज्यो, हामीले त्यही दियौँ। हामीले 35 वर्ष त पर्याप्त मात्रामा होइन, सबैजनाले नदिए तापनि केही पर्सेन्टले चाहिँ हामीले दिएका छौँ, रगत पसिना दिएका छौँ। म व्यक्तिगत तौरले भन्ने हो भने मै 66वटा जिल्लामा पुगेको छु। अरू साथीहरू त प्रायः सबै जिल्ला पुगेर आउने साथीहरू पनि हुनुहुन्छ। डाक्टर गोपाल गुरुजीले यत्रो वर्ष घुम्नुभयो है। यस कारणले हामीले सुरु गरिसकेपछि, रगत दिन सुरु गरेपछि, पसिना दिन सुरु गरेपछि, बलिदानी दिन सुरु गरेपछि बल्ल बल्ल हाम्रो हातमा अब हामीलाई साथ दिने कुरामा, हामीलाई सहयोग दिने कुरामा हाम्रा मान्छेहरू सबैले अब हामीलाई नै साथ दिन्छन्। किन अब सबै हेरिसके, सबैलाई सहयोग गरिसके, सबैलाई हेरिसके, कोहीबाट आशा नभएपछि, कुनैले पनि केही गर्न नसक्ने भएपछि मंगाेल नेशनल अर्गनाइजेसन मात्रै एउटा आशाको केन्द्रबिन्दु भएर देखा परेको छ। तर अब हामीले फल खानुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि अघि मैले भने निरन्तरता चाहिँ दिनु पर्यो। निरन्तरता दिनुभयो भने त्यो 5 वर्ष मात्रै निरन्तरता दिनुहोस्। 5 वर्ष, 5 वर्ष चाहिँ 100मा 100% चाहिँ विश्वास गरेर, दृढ सङ्कल्प गरेर, मंगाेल नै हो मेरो प्राण हो, मंगाेल नै हो मेरो भविष्य हो भनेर त्यसरी डाक्टर गोपाल गुरुजीले त्यसरी हिँड्नुपर्छ भनेर सुत्दा जय मंगाेल गर, उठ्दा जय मंगाेल, खाँदा जय मंगाेल, गीत गाउँदा जय मंगाेल गर्नु भन्नुको कारण के हो त भन्दाखेरि 100मा 100% चाहिँ विश्वास गरेर चाहिँ एमएनएमा लाग्नु भन्नुभएको। अनि जलन्धरजीको कुरो त्यही हो, 5 वर्षसम्म उहाँले त दायाँ बायाँ घर परिवार केही पनि हेर्नु भएन, केही पनि देख्नु भएन। उहाँले खालि अब चाँडै गोपाल गुरुङ राष्ट्रपति हुँदैछ, अब मंगाेलको शासन आउँदैछ भनेर चिच्याउँदा सबैले बौला पागल भने त्यतिखेर उहाँलाई, होइन? तर त्यो त 2000 जनाले गर्न नसक्ने काम उहाँ एक्लैले त्यतिखेर गरेर देखाउनु भएको। यस कारणले यही कुराहरू अब ठिकै छ, भोट चाहिँ दिन्छौँ, लगानी त गर्न सकेनौँ, समय दिन सकेनौँ भने फेरि यति चाहिँ खुसी हुनु पनि सिक्नुपर्छ। खुसी हुनु पर्यो। साथीहरूले भोट जितेर जाँदा, साथीहरूले अब फल खाँदाखेरि खुसी हुनु सिक्नु पर्यो। किनकि मेरै साथीहरूले, मेरै समाजका, मेरै सङ्गठनका साथीहरूले टिकट पाए, भोट पाए, आज राम्रो प्रगति गर्नुभयो, उहाँले जित्नुभयो भनेर फेरि खुसी हुन सिक्नु पर्यो। फेरि समय पनि नदिने, होइन, लगानी पनि नगर्ने, अनि भरे फल खानु खोजेर त पाइँदैन। फल खाने भनेर त भने नि मैले, पागलपन आउनै पर्छ, सबैले पागल भन्नै पर्छ, त्यसपछि मात्रै फल खान पाइन्छ। र यिनै कुराहरू तपाईँहरूमाझ राख्दै र निर्माण सभाको पनि मैले भिडियोहरूमा हेर्थेँ, एकदम उहाँहरूले यसमा दिलो ज्यान लगाएर लागि पर्नु भयो र यो बन्यो, सम्पन्न भयो। र त्यसपछि अनि सहयोगी हातहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किन यो ऐतिहासिक काम भएको छ। यसको लेखाजोखा, यसको रिजल्ट त यसपछि मात्रै हुँदै जान्छ नि त। हामीले हेर्दा हेर्दै हाम्रो मूल्याङ्कन, हाम्रो इज्जत, हाम्रो मान, हाम्रो सम्मान, प्रतिष्ठाहरू बढेको हामीले थाहै हुँदैन। यसकारण यो ऐतिहासिक काम गर्न आज हामी सफल भएका छौँ र यसकारण तपाईँहरू आइदिनु भयो र सहयोगी मनहरूलाई पनि, निर्माण सभालाई पनि विशेष विशेष धन्यवाद दिँदै मेरो भनाइ यही अन्त भएको घोषणा गर्छु। हस्त, जय मंगाेल।